ले चाहिँ यहाँ मसला कुट्न लगाएको हो। बाबु यता हेर त सानो, ओ के गर्नु लागेको हो? फोरी केटा, ए के गर्नु लागेको हो? मसला कुट्ने?
अब खाजा खान लाग्यो अर्गानिक बारीको आलु।
अर्गानिक
अर्गानिक बारीको आलु।
अर्गानिक आलु बारीको भन्ने होला नि।
बारीको त भनेछु नि त, के भन्छ त मैले
तिमीले त बारीलाई नै अर्ग्यानिक भन्यो नि त।
अर्गानिक आलु बारीको भनिरहेको छु।
यस्तो भन, बारीको अर्ग्यानिक आलु भन, बल्ल मिल्यो।
चालो चाहियो।
बारीको अर्गानिक आलु, अर्गानिक छोप रुखको,
आउँछ 15 गते पछाडि।
रुखको
15 गते, 15 गते पछाडि टिमाउने होइन, यहीँ बारीको खोर्सानी हो।
टिमरको रुखको, झन् बारीको खोर्सानी रहेछ। ल
कुटिराखेको, टमटम पारी कुटिराखेको।
मुही ल्याउनु भयो ठुल्याले,
अर्ग्यानिक गाईको अर्ग्यानिक खेप भैँसीको।
ठुल्याले मुही,
ए भान्जाहरू आछन् नि
ए मुही,
माइला
मै त लिएर जानु भयो।
मेतरलाई किन भन्ने त ल।
मुही त गोठतिर पो हान्नुभयो ठुल्याले।
खाजा खानु लगाएको।
यो ढाड्नेलाई।
ल ल।
बाख्राको पनि खाजा खाने टाइम भएछ। यहाँ चाहिँ रुख टमाटर पाकेछ, अब यसको चटनी बनाएर आलुसँग खाइन्छ। यो चाहिँ काँचै खायो भने मिठो हुन्छ, मलाई त मिठो लाग्छ, अमिलो अमिलो टर्रो टर्रो हुन्छ। ल पुग्यो आजलाई।
यो चाहिँ हो रुख टमाटर। अब यो चाहिँ म काँचै खान जाँदैछु। पहिला यस्तो गर्ने हो, अलिक कस्तो हुन्छ
अलि साह्रो हुन्छ होला कि आजकलको त अलिक मिठो पनि होला।
दाँत झर्दा त।
पहिलाको नर्को चाहिँ अलि मिठो हुन्थ्यो पुरै।
अब ठोक्ने होला नि,
आजकलको त अलि मिठो।
दाँत हटेर।
यो उरूलाई नि अलिक फोन नगरेको आमाहरूलाई नि कलस गुरु त उठाउँदा मिठो होला त्यो।
किन अम्बाको जस्तै स्वाद आउँछ त। यो चाहिँ बोक्रा नि निस्किने रहेछ चपाउँदा। अलिअलि अम्बा अम्बा जस्तो हुने रहेछ है बास्ना, के के हो स्वाद, के अम्बाको बेलाउतीको जस्तै आउने रहेछ नि।
हेलो, के अरे आमालाई पर झर्नको भोजै निकी सारी जस्तो बिमार भएको छ रे, बेलुका हेर्नु जान्छौ भनाइ कान्छी। अतिले पोसिरहने हो नि के के मजान पोसिन के मुनि अलि लला लले जस्तो सिद्धिया पाउँछ है बोल्छन् पो।
च्याप्टा, यो चाहिँ च्याप्टा। तल जानुभयो, त्यहाँ झ्यालबाट बोलाउनु। ए झ्यालै। फर्स्ट टाइम खाइयो रुख टमाटर। आधी खाएँ, आधी चाहिँ म माइलालाई राखिदिन्छु है। लु।
के हो बोक्रा नि खाएको हो?
बोक्रा चाहिँ फालेको, च्याप्टा त यहाँ फालेको।
यो त यस्तो यस्तो गरेर भित्रको रस गुदी मात्रै खाने हो नि त।
हजुर यो खाने होइन?
होइन, भित्रको यो गुदी मात्रै खाने हो क्या? गुदी मात्रै खानु ल, गुदी नि ल।
ब खान्न, अघि नै भन्नुपर्छ नि त त्यहाँ आफूले फर्स्ट टाइम खाएको। म त सबै खाने होला भनेर सब खाएर यहाँ यस्तो च्याप्टा मात्रै निकालेको कि म त अझ मोए मोए भयो त म त। होइन भन्नु अलि त्यही त अलि टटरो भएर खायो त।
त्यो बोक्रा नखाए त के हुन्छ, अलि टरो टरो हुन्छ क्या, भित्रको गुदी मात्रै मिठो हुन्छ।
अब फर्स्ट टाइम खान लाग्छु, यसरी खाऊ भनेर सिकाउने नि होइन, खाऊ भन्ने। अनि म त ग्वाम ग्वाम खाएर त्यो यो चाहिँ नचपाइने रहेछ बोक्रा, अनि त्यो चाहिँ फालेको।
कसरी खाने भनेर सोध्नुपर्छ नि त नि।
खाऊ, खाएर भिडियो बनाऊ भनेर मलाई यहाँ घचघचाउने, अनि यसरी खाऊ भनेर त त्यो त सिकाउनु पऱ्यो नि त होइन।
ल यो खाऊ
म त भइसक्यो त्यत्रो आधी काराप कुरुप खाएर। आज रुख टमाटरको चटनीसँग आलु सुरुप सुरुप गरेर, ए सुरुप सुरुप त जुसहरू पो खान्छ त, कराप कराप गर्दै खाइन्छ। टमाटर नि अर्ग्यानिक, आलु पनि अर्ग्यानिक, र खाने मान्छे नि अर्ग्यानिक।
थौ।
ओखली पनि अर्ग्यानिक काठको, के अरे ओखली नै भन्छ होइन, हामीले ओखली भन्छ।
हामीले यसले ल्वाङ भन्छ, ल्वाङ
ल्वाङ, ल्वाङ फेरि ल्वाङ र सुकमेलको ल्वाङ होइन है यो, यो चाहिँ मसला कुट्ने ल्वाङ।
ल्वाङ
ल्वाङ त भनेछु, ल्वाङ
खै ल्वाङ हो कि के भन्छ ल्वाङ।
काठको। कसरी बनाउनु भयो होला नि यस्तो डिजाइन?
ल कुट,
भुसुङ्गो बाजेले बनाएको पो।
ए यहाँ घरैमा बनाउनु भयो हो?
ल यो कुने ल त्यो हाल्ने त। हो हाल्ने नि हुन्छ होला।
यही हाल्ने भनेको।
हो त्यो हाल्ने।
यो घरैमा बनाउनु भएको हो?
अँ।
कति राम्रो देखेको, खाम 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 मन लाग्ने। ल भयो, अब यसलाई झान्ने हो रे, प्याज फ्राई गरेर झान्ने। नुन यसमा हाल्ने हो।
अहिले लास्टमा
बाबु उठेको ए यहाँ नुनु गरेर उठ्यो।
यो हाल्नु र यो
के अरे?
कति हाल्नुहुन्छ हाल्नु,
अघि ए
उसलाई ल्याएर हालिदिउँ।
ल्याउन।